यो सबैले कमेन्टमा सम्राट दाइ तपाईँको पालि कहिले बच्चा पाउने भनेर यस्तो भयो।
हेलो।
रेडियो कपाल काट्न धेरै माथि नजाऊ, अहिले त चट्ट पारिदिन्छ। आया कति पुग्यो होला गेस चढ्छ है त म।
छैन।
ल
96।
ल हेरौँ है त आज वेट कति छ।
वाउ,
ल जाऊ त, कस्तो लागेको छ आफ्नो वेट त्यति देखेर?
घट्नु नि पर्छ। म त ढले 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 ढले।
यस्तो गर्ने कि अझै ड्याङ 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 गर्दा दुब्लाको फोटो हालिदिएको छु पछि।
ए अँ, ड्याङ ड्याङ ड्याङ।
1 2। नमस्कार अनि झोरले सम्पूर्ण नेपालीहरूमा म र यता कता हुनुहुन्छ यता बुढी। हामी युके आएर यति खायौँ यति मोटायौँ, ओ my God, drinks र अनि स्न्याक्स होइन, दिनदिनै बार्बिक्यू पोर्कबाट सुरु, ससेज चिकन अनि पाहुना खाना खाँदा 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 म चाहिँ 10 केजी त कन्फर्म बढिसकेको छु। म अस्ति लास्ट टाइम नाप्दा 98.8 कति थियो है, अलमोस्ट 100 पुग्न लागिसकेको छ। तर 2-4 दिनमा रक्सी कम गरेको, कम भन्दा पनि छोडेको, 4 दिन भइसक्यो नखाएको, अनि कोल्ड ड्रिङ्क्सहरू नखाएको, कोकहरू। र आज एकचोटि फेरि वेट पनि नाप्नु पर्ला। अनि युकेमा कति महँगो रहेछ कपाल काटेको, फेरि आफ्नो यस्तो कपाल डिजाइन पनि के होइन होइन। अस्ति गएको एउटा ठाउँमा कति 18 पाउन्ड भन्दो रहेछ, तर त्योभन्दा अलिकति उता एउटा ठाउँमा गयो यत्रो प्याक, त्यहाँ चाहिँ कति थियो 12 पाउन्ड थियो, तर प्याक रहेछ क्या। अनि यार बरु बुढीलाई छोटो छोटो अलिअलि यसो साइडमा गरिदेऊ न भनेर अघि पछाडिबाट सुरु गरिदियो। त्यस्तो छोटो त गर्ने होइन, साइडको सिम्पल छ नि त, अनि यतिको लागि के तिर्ने भइरहेको।
यस्तो गर्मीमा।
ल हेलो बुढी, रेडियो कपाल काट्न अलिकति गरिसकेको अझै चलपल यस्तरी यस्तरी माथिको मात्रै गर है, यो छ नि अन गरेपछि मात्रै
हेलो। यसो गर्ने, अन गरेपछि
न त कपाल तान्छ कि त्यसले ब्लेडले। अन गर अनि जस यस्तो गर कि यसरी गरेर माथिसम्म गइदियो हुन्छ कि, यसरी जाऊ है।
यसरी, अँ यसरी,
त्यहाँबाट होइन, यहाँ तलैबाट यस्तो के
ए यहाँ तलबाट यसरी माथि जाने। ए ल सुरु।
सुरु तलको त त्यसले केले भेट्दैन कति नम्बरमा छ, डाइरेक्ट माथिको मात्रै काट्छ है। काटेछ
काटे जस्तो लाग्छ,
सट्टै उसमा यहीँ छुवारै जाऊ न कपालमै, I mean मेरो टाउकोमै छुवाएर जाऊ न, ब्रस गरे यसरी के।
बिग्रियो भने फेरि
अब बिग्रियो भने त के हो त, फेरि 18 पाउन्ड भन्दा नि महँगो लिएर झन् यो बिग्रेको कपाललाई त अब महँगो हुन्छ भनेर के।
झन् धेरै पैसा।
कसले काटिदिएको यो?
खै यता नि ओए काट्यो।
काटेछ, नडराइकन गर्दैन त्यो कति 4 कि 5 नम्बरमा छ, स्वाट्टै माथि छ जति जान्छ न
ए ल दामी भयो।
हो। साँच्चै हो,
मैले नि पसल खोल्न सक्छु जस्तो लाग्यो।
तिमीले पहिला काटेछौ काटेन यस्तै कपाल?
फर्स्ट टाइम हो।
बाबाहरू काटेन?
बाबाको जहिले मम्मीले काटिदिनुहुन्छ।
त्यताको गर्नु पर्दैन बुढी, माथिको मात्रै के, ठुलो नम्बर हो माथि मात्रै, त्यसको लागि अर्को नम्बर हालिदिन्छु। जस बिग्रेको देखेको छैन नि,
खै देखेको छैन जस्तो लाग्छ।
कस्तो गर्मी भएको युकेमा, आम्मामामा।
गर्मी आथु
त्यसो भए अब
दामी भयो साँच्ची हो।
हो, त्यसमा डाइरेक्ट यो मात्रै फाल्दै हुन्छ, अब नबिगारौँ कि है।
अँ अब तलको मात्रै फाल्दा हुन्छ। ओहो साँच्ची हो ल, मैले धेरै गफ हानेको नि होइन।
तिमी त हुन्छ कि क्या हो।
ए अब देखाइदिउँ,
अब सबैभन्दा खतरनाक पोइन्टमा आइसक्यो हजुर, होइन एकछिनमा हेरौँला लास्टमै, सबभन्दा लास्ट यो चाहिँ 1 नम्बर है बुढी, यसले चाहिँ तल तलको स्वाट्ट फाल्छ यसले, यो केयरफुल हुनुपर्ने।
देखाउँ।
मैले ऐनामा हेरेर मिलाउनु त मिलाउँछु,
खै यो अलि लामो भयो जस्तो छ यो।
तर कहाँ कैँची
होइन उ यहाँ यो ट्रान्सप्लान्ट भएको
ए यसो न, यसले चाहिँ यसो यसो यो यति यतिसम्मकै अब
एकछिन एकछिन
भयो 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 बुढी।
होइन त, यो
यहाँ फेरि अहिले घाम लागेर मैले केही देखिनँ कि स्क्रिनमा। यो चाहिँ यस्तै बुढी, यो मेन यहाँको मिलाउने है, अलि अलि फाल्छ
छोटै हो यो। ल भयो भयो,
ए यो त एकदम मसिनो फाल्छ, यहाँबाट यसो यसो गर्दै है, यही हो मेन, राम्रो देखाउनु नराम्रो
ल हस् हस् होस् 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 होस्।
पछाडि फाल्नु त भयो तलैबाट। अबको यस्तै 16-17 दिनपछि फेरि रिनाको साथी क्रिस्टी बहिनीको वेडिङ छ, त्यहाँ एटेन्ड गर्ने बेलामा चाहिँ अब राम्रै काटेर जानु पऱ्यो। अनि अहिले चाहिँ फेरि किन काटिँदैन 15-16 दिन अगाडि भनेर कि।
त्यो भएर नि हो गर्मी भयो कि युकेमा अस्ति हामी आउँदा यस्तो जाडो थियो है, अहिले त आम्मामा कति 32 छ क्या बुढी आज है।
आज एकदम गर्मी छ। आजको फी एकदमै हाई हुनेछ है।
फी
फी
धेरै माथि नजाऊ, अहिले त चट्ट पारिदिन्छ। आया
छैन। आया के भयो
अनि पछि म मेरो वेट पनि देखाउँछु कति भएछ भनेर। दुईजना वाइल्ड मोटा छ हामी।
है? म मेरो नि लाइफकै हाइएस्ट हो यो।
अब सिरियस भएर वर्कआउट गर्ने भनेको र त्यसका लागि पनि हामी लामो स्टे गर्न लागेको युके। नेपालमा अब भ्लगिङ गर्दा गर्दा पनि एकदमै टायर्ड है, यताउता हिँडेको हिँडे, एभ्रिडे भ्लग पनि हिँडे हिँडे। युके आएर चाहिँ मैले भ्लग नबनाउने सोचिरहेको थिएँ एकछिन 3 महिना 100 डेज जति आफ्नो फुल फिटनेसमा, अनि एउटा केही कोर्स गर्छु भनेर सोचिरहेको थिएँ। तर फेरि धेरैजनाले थोरै भए पनि भ्लग हाल्नुहोस् भनेर यस्तै 20 मिनटदेखि आधी घन्टासम्म त राख्न ट्राई गरिरहेको छु। ट्राई गरिराख्दा पनि अब भएन भने पनि हप्तामा केही दिन चाहिँ गर्ने नै छु।
हप्ताको दुईचोटि।
तर मेनली चाहिँ आफ्नो हेल्थ र फिटनेसलाई प्रायोरिटी दिनुपर्ने छ कि म र बुढी पनि ढाड समस्या छ है, त्यो भएर पनि। के हो एउटा एउटा कपाल हेरेर गर्दैछ क्या, लास्टमा त ठाटे पाटे।
त्यो साह्रो भएको छैन है, यस्तो राम्रो गर्दैछु। यस्तो हुनु पऱ्यो नि त होइन?
यस्तो यस्तो फर्केर हेरेको त सम्राट भ्लग लेख्दै होला बुढी।
एकछिन एकछिन, यो सिधा हुनु पऱ्यो नि त है।
ब्याट्री भ्याउला र बुढी, त्यो धेरै माथि नछौ बुढी, ठिक छ।
वा
यो त म गर्छु, अझ मिलाउँछु यस्तो यस्तोहरू। अहिले दाह्री नै काट्दिएको, पछाडिको मेरो उम्मार
ए सरी,
पछाडि कस्तो भयो खै हेर्छु म त अहिले बेसी क्यामेरामा हेर्छु, यसले खिच्देऊ त, देखाइदियो त पछाडि
मेरो हात।
देखाइदियो त।
वाउ,
वा भनेपछि अनि म भिडियो खिचेर हेर्छु नि मोबाइलमा।
साँच्चीकै होला यस्तो त।
हो
ओ ल, यो साइडको लुक्स है। ल सिधा हेर्नुहोस् त, यता सिधा हेर्नु, उता सिधा।
ए
अलि यस्तो, यो पनि यस्तो हुन्छ, यस्तो गरी।
मिल्छ भनेपछि काट्नु पर्दैन अब योभन्दा यताको म मिलाउँछु कि माथिको नकाटौँ है, अब 15 दिनपछि काटौँ ल। एनिवेज ल thank you बुढी। अब कपालै कपाल भयो भित्र, अरूभन्दा पनि नुहाइसकेपछि वेट चेक गरेर हजुरलाई देखाउँछु। मैले पनि 5 दिन भयो वेट नहेरेको, यस्तै 98 त पहिले त 99 पुग्यो जस्तो लागिरहेको छ, घरमा बसेर खाइरहेको छौँ। अब एउटा लास्ट बाइट चाहिँ गर्न मन लागेको छ, अब केएफसी हुन्छ कि के हुन्छ, यहाँ मनपर्ने फुड बुढीमा खान जानु पर्ला है बुढी लास्ट। अनि त्यसपछि बल्ल ट्रान्सफर्मेसन यात्रा साँच्चैकै भोलिबाट डायट चाहिँ सुरु गर्न मन लागिरहेको छ।
सुरु
ल अहिले चाहिँ म सावर गर्न लागेँ। कस्तो भयो ल हाम्रो यो हेयर कटिङ सेसन कस्तो लाग्यो?
प्रतिक्रिया दिनुहोस्, प्रतिक्रिया।
ल कपाल स्वाट त्यस्तो छ ल
उही यस्तो राम्रो। ल मलाई दिनुहोस् है अब कति 52 कति दिनुहुन्छ?
ताली।
18 पाउन्ड।
ल अहिले सावर गरेपछि भेटौँ ल। नुहाइ नुहाइ गरेर आएँ, अब फ्रेस हुन लाग्यो। तर हेर्नु है, नुहाउने बित्तिकै झन् चिसो पानी नुहाएको पसिना आएर, अब युके चिसो ठाउँ भनेको सुन्यो, गर्मी पनि एकदम गर्मी, यस्तो घाम लागेको छ बाहिर है। र कपाल चाहिँ अलिक ठिकठाकै काट्दैछ जस्तो लाग्यो बुढीले है बुढी।
एकदमै
बत्ती बालेर खिचौँ न टक्क राम्रोसँग आज, किन भन्दाखेरि म हजुरहरूलाई मेरो यो पेट कति बढेको छ देखाउन चाहन्छु।
पैसा वसुल।
लिइदिन्छु बुढी क्यामेरा एकछिन please, thank you so much. त्यसलाई फ्लिप गरिदिएको हुन्छ, देखेछ मलाई? ल मेरो पेट चाहिँ अब सेतै लाएर आइदिएको क्या, ठ्याक्क देखिन्छ नि त कालो। पहिला पहिला चाहिँ मैले अब कता कता इभेन्टहरू जानुपर्ने बेलामा कालो कपडा लाउँथेँ कि अब पेट ढाक्नको लागि। आजभन्दा जे लाउँदा पनि ढाकिन्न, किन भन्दा यति ठुलो भइसकेको छ। अब क्यामेरामा कति ठुलो देख्छ, ठुलै देख्छ, पेट लागेको छ कि। किन भन्दाखेरि युके आएबाट हामी 30-35 दिन लगातार पाहुना खाना यताउता भोज, जहाँ पनि बार्बिक्यू, बियर, रक्सी, विस्की खाएको खाइ, कुनै कुनै दिन त दिनमा 3 ठाउँसम्म पुग्यो कि हामी। ब्रेकफास्टको लागि एउटा ठाउँ, लन्चको लागि एउटा ठाउँ र डिनरको लागि अर्को ठाउँ। हाम्रो रिलेटिभहरू, चिनजानका मान्छे धेरै, र कति त छुट्यो पनि बाई the way यही भिडियो मार्फत, सरी। र एनिवेज अब चाहिँ वेट घटाउन चाहन्छु। यो फिटनेस ट्रेनर हेर्नु न, फ्याट ट्रेनर हो कि म त, जिम हलको ओनर भएर पनि होइन बुढी, यस्तो मोटाएको छु। र करिब 7 वर्ष 8 वर्ष अगाडि 2017 8-9 वर्ष अगाडि नै भनौँ न, त्यतिखेर म फिट थिएँ। जानी जानी मोटाएर 100 केजी पुगाएर म चाहिँ एज अ ट्रेनर देखाउँछु घट्न पोसिबल छ भनेर चाहिँ एउटा जर्नी सुरु गर्छु भनेको थिएँ, तर मैले सकिनँ। 95 96सम्म पुगेको थिएँ। त्यतिखेर फेरि यो डकुमेन्ट्री भिडियो सुट के के ट्राभर्स नेपालको लागि हिँडेको थिएँ, एउटा भिडियो प्रोजेक्टमा हिँडेँ। त्यसपछि व्यवसायको टेन्सन, त्यसपछि कोभिडको टेन्सन, खाइयो धेरै हिँडियो, झन् पछि भ्लगिङ सुरु भयो, त्यसपछि खाने हिँड्ने डुल्ने एकदम अनहेल्दी भइयो। त्यो बेलामा चाहिँ अरूलाई इन्सपायर होस् भनेर मोटाइसकेपछि तनावहरू हुन्छ, तनाव भएपछि नि मोटाइन्छ र मोटाएपछि झन् तनावहरू हुन्छ र कसैलाई चाहिँ धेरैलाई लाग्न सक्छ कि घट्न सकिन्न हो भन्ने कुरा, विवाह भएपछि होइन, बिजनेसमा बिजी भएपछि सकिन्न कि जस्तो लाग्छ। तर केही कुराहरू मैले टिप्सहरू भिडियो मार्फत दिएर सकिन्छ भनेर आफूलाई पनि प्रुफ गर्ने, आफू पनि ट्रान्सफर्म भएर देखाउन चाहन्थेँ र हुन्छ भनेर अहिले पनि विश्वास छ, त्यतिखेर नभए पनि। र 4 दिन भयो फिजी ड्रिङ्कहरू र रक्सीहरू खान छोडेको, कोकहरू सुगर ड्रिङ्कहरू चाहिँ कम्प्लिटली छोड्यो। त्यही सोडा पानी अलिअलि क्रेभिङ भएर के खाइराखेको छु। र बुढी र म भएर एकचोटि अझै खानु पर्ला, लास्ट बाइट, भोलिबाट डाइट गरिदिनु पर्ला होइन बुढी?
यस।
केएफसी अथवा केही नान्डोस, मलाई चिप्सहरू फेरि एकदम मनपर्छ क्या। कुरा गर्दै होइन मोटाएपछि फेरि यस्तो क्रेभिङ भइरहेको छ, कोक भन्ने बित्तिकै कोक खान मन लाग्यो। तर ड्रिङ्क्स चाहिँ अब बियर कम्प्लिटली छोडिदिएँ, बियरले हो क्या अझै हामीलाई पेट लाग्ने। र विभिन्न एरियामा लाग्छ फ्याटहरू, कसैको पेटमा लाग्छ, धेरैको त पेटमै लाग्छ, हिपमा यस्तोमा है, स्पेसली लेडिजहरूको। र एक्सर्साइज गऱ्यो भने डाइट मिलायो भने चाहिँ हुन्छ।
गालामा।
मेरो गालामा पनि, मेरो चाहिँ फेरि गालामा अलिक कम लाग्छ क्या, त्यही भएर यस्तो टी सर्ट लाउँदा बल्ल पेट देखिन्छ, कहिले कहिले ठुलो लाउँदा देखिँदैन। जे भए पनि अब यात्रा सुरु गर्दैछु, आजबाट अलिकति क्लिन खान थाल्नेछु। मेरो फेरि छिटो वेट घट्छ कि, धेरैको घट्छ, किन भन्दाखेरि 30-40 दिन कन्टिन्यू खाएपछि एक हप्ता 10 दिन त्यो खानेकुराहरू नखाएर घरकै हेल्दी खानेकुरा खाँदा पनि घटिहाल्छ कि। सुरुको अनि बडीको वाटर वेट जान्छ होइन। सुरुमा चाहिँ एक महिनामा 5 किलो जति घटाउन मलाई त्यस्तो गाह्रो पनि हुँदैन, 5-7 किलै घट्छ मेरो त, किनभने तरिका थाहा छ। र जति मोटाए फेरि एकछिन गर्न साथ म दौडिनँ अनि एक्सर्साइजहरू गर्न चाहिँ सक्छु कि, त्यो भएर चाहिँ मलाई त्यस्तो गाह्रो छैन। अरू त के कुरा गरौँ, जर्नी सुरु गर्दैछौँ छौँ, किनभने बुढीलाई पनि मोटिभेसन होस् भन्ने चाहन्छु मेरो यो यात्रामा, किनभने उसको नि वेट धेरै नै बढेको छ र उसको ढाडको समस्या, त्यही भएर म सँगसँगै हेल्दी खायो भने चाहिँ ऊ पनि घट्ला, स्योर घट्नेछ, घटाउनेछु म।
धेरै नै।
र तपाईँहरू धेरैजना भिडियो मार्फत जो जसले स्ट्रगल गरिराख्नु भएको छ, गाह्रो भइरहेको छ वेट लस गर्न, यही यात्रामा सँगै हामीसँगै हिँड्नुहोस्, के के खाने के के गर्ने भन्ने कुराहरू हामीसँगै फलो गर्न सक्नुहुनेछ। 100 दिन 90 दिनको च्यालेन्ज गरौँ, हेरौँ सँगै मोटाइन्छ कि सँगै घटिन्छ। गिभअप चाहिँ नगरौँ। म पनि सुरु गर्दैछौँ, हामी पनि सुरु गर्दैछौँ। बुढीलाई पनि मैले अब जे खानेकुराहरू बनाएँ त्यही खुवाउनेछु, बुढीलाई पनि एक्सर्साइज गराउनेछु। र अरूभन्दा पनि वेट नापौँ बुढी है,
हजुर, वेट एकदम इम्पोर्टेन्ट।
पेट चाहिँ यस्तै छ एकदम। उठ्दा त अलिक सानो देखेछ होला नि,
उठ्दाखेरि यस्तो यस्तो गर्नु न अझै।
कस्तो यस्तो नि। मेरो पेट पनि यस्तो फुल्लाएको होइन फेरि, मेरो पेट अहिले फुल्लाएको होइन फेरि, फुल्लायो भने चाहिँ यत्तिको चाहिँ हुन्छ, अब नर्मल बस्दा चाहिँ यत्तिको छ।
तपाईँको एक्चुअल वेट त्यसरी देख्छ पेट।
अब यसरी हिँड्यो भने चाहिँ बाहिर यत्तिको चाहिँ हिँड्नु फेरि भित्र तानेर नर्मली चाहिँ यस्तै छ। यहाँबाट अलिकति देखाइन्छ यस्तो छ। अझै पछि अब जिममा यहाँ जोइन हुन्छु होला, जिममा गएर अब यसो देखाउन मिल्यो भने म फ्याटहरू कसरी खिच्न मिल्छ जिमको वर्कआउटहरू पनि देखाउँछु। नत्र पार्कहरू यति राम्रो छ यहाँ युकेमा, पार्कमा गरेको ट्रेनिङहरू। अलिक मोटाउँदा त धेरै कुरा नगरौँ होला, पछि घटेपछि चाहिँ के कस्तो ट्रेनिङ गर्नेहरू भनेर देखाउँछु। र उस पनि गर्नु पर्ला अहिले युके बसिन्जेल हामी के के खानेकुराहरू प्रिपेयर गर्छौँ त्यस्तोहरू पनि गर्नु पर्ला बुढी है। ल अहिलेलाई चाहिँ यस्तो छ कि पेट, अहिले चाहिँ वेट नाप्नु पर्ला बुढी। त्यहाँ बाहिर वेट त्यो मेसिन छ, घर फेरि अलिकति अलिकति मेसिनै छ, बच्चा घर होइन, धेरैलाई थाहा छ, केटाकेटी छ भने अलिकति मेसिनै हुन्छ। बाहिर उसको बेड के के मिलाइराखेको छ। वेट हेरौँ, त्यसपछि यात्रा सुरु गर्नुपर्छ। जाउँ बुढी। डर लागिरहेको छ मलाई चाहिँ। यस 100 त पुगेको छैन होला के अरे, कति पुगेछ होला बुढी गेस? यताबाट खिच्दै उज्यालो आउँछ।
97।
97 98, अस्ति 98 थियो कि।
हेरौँ है त, यस्तो ढोक्नु पऱ्यो कि।
डर लाग्यो।
डर लाग्यो। खै कति पुग्यो होला गेस? चढ्छ है त मलाई।
96।
96 त कहाँ हुन्छ, अस्ति 98 कति थियो। ल हेरौँ है त, ल यहीँबाट नजिकबाट खिच्देऊ नि त। ल हेरौँ है त आज वेट कति छ।
100 झन्डै।
ओ my God, 100 पुग्न लागिसकेको छ। हेत्तेरिका, 99.65। नहेरौँ धेरै।
जिगु जिगु जिगु।
भयो है। ओ my God, यत्रो साह्रो पुगिसकेको रहेछ। ल क्यामराम्यान चाहिँ यहाँ थाकिसकेको छ। अनि यता बुहारी चाहिँ यता कता छ खै देखेको छ देखेको छैन।
अडियन्स।
7 मन्थ्स दाइ।
हजुर?
7 मन्थ्स।
7 महिना त्यत्रो रहेछ मेरो।
प्रेग्नेन्ट।
होइन, 6।
6 months.
6 months. Oh my God. ल अब झन् यस्तो हो, फेरि मैले बुढीलाई नि अरू बेला भन्छु क्या, वेट हेर भन्छु, उसले चाहिँ हेर्दैन।
6।
अनि कति धेरै मैले क्लाइन्टलाई पहिला ट्रेनिङ गर्न त पनि क्लाइन्टहरूले चाहिँ हेर्न मान्नुहुन्न आफ्नो वेटहरू। एक्चुअली खासमा आफ्नो वेट हेरिराख्नुपर्छ र त्यसरी नै त हो ट्र्याक गर्ने होइन। अहिले हेऱ्यो अब 99 पोइन्ट कति छ भने एक हप्तापछि फेरि चेक गर्छु अथवा 2 हप्तापछि कति भएछ, आफूले गरेको वर्कआउट अथवा डाइटले चाहिँ अथवा दुवै चिजले चाहिँ कतिको प्रभाव परेको छ भन्ने कुरा चाहिँ थाहा हुन्छ र त्यहीँबाट कति कुराहरू फिक्स गर्ने कुरा पनि थाहा हुन्छ नि त। नत्र एक्सर्साइज गऱ्यो गऱ्यो घटेको छैन, डाइट बस्यो बस्यो घटेको छैन भने बर्बाद हुन्छ। कहिले कहिले चाहिँ अब हामी थोरै खान्छौँ तर एकदम हाई कार्ब भएको थोरै चिज, एकदम गुलियो चिजहरू खाइराखेको हुन्छ नि त। ओह तिम्रो नि हेरौँ न, ल जाऊ त, तिम्रो नि हेरौँ त,
हाजिर हो, हाजिर हो।
ल जाऊ त, तिम्रो नि हेरौँ। 2.85. How you feeling? ओए मेरो पहलवान,
सेक्युरिटी।
Security guard. समीक्षा बरु यता मम भएर पनि त्यस्तो उस भएन है।
हामी त एकदमै अति नै भएको छौँ।
भस्को अलिअलि।
हो यता आऊ त, यता आउन, यस्तो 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 गर्ने कि अझै ड्याङ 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 गर्दा दुब्लाको फोटो हालिदिएको छु पछि।
ए अँ खै ट्याङ ट्याङ ड्याङ ड्याङ ड्याङ।
यस्तै 1 2 3 1 2 पछि झन् मोटो देख्यो 100 दिनपछि।
यसो गर्नु न, 1 2 3 गर्नु न, अनि पुरा लिन मसल्स देखाउनु नि पछि।
कस्तो होला जस्तो लाग्छ समीक्षा हाम्रो ट्रान्सफर्मेसन जर्नी?
हरि इजी दाइलाई इजी।
इजी
इजी पिजी।
अँ, हजुरलाई इजिली गर्नुहुन्छ।
मलाई चाहिँ अलिक गाह्रो हुन्छ, मेरो ढाड प्रब्लम पनि छ, म अलिक केयरफुल भएर गर्नुपर्छ।
हो,
तर
मैले भनेको चिजहरू फलो गरेर हुन्छ अवश्य पनि है। हामी बोलेर भन्दा एक्सनमा देखाउने छ भन न अझै।
त्यही त, योभन्दा मोटाएर भिडियो खिच्यो भने त बर्बाद हुनेछ।
र यहाँ चाहिँ अलिकति लथालिङ्ग छ, किन भन्दा अहिले भने जस्तै बच्चाको घर हो र के भन्छ कट होइन समीक्षा, कट
कट हो।
मेरो पनि अघि खाना लागेको रहेछ यतातिर।
नेपालमा ए
हजुरहरूको फर्स्ट एकाउन्टेबिलिटीको कुरा नि गर्नु न, रन साइन अप गरेछु भनेर।
के चाहिँ ए हो त नि।
त्यो नि accountability हो नि।
हामी बाई the way कहिले रे हाम्रो रनिङ?
जुलाई 4।
जुलाई 4मा चाहिँ हामी marathon, not marathon, 10 kilometre दौडिन जाँदैछौँ।
10 kilometer
त स्पेसली त्यो म्याराथनको लागि भने नि हामी एकदम रनिङ चाहिँ ट्राई गरिहाल्नुपर्छ भोलि ट्रेनिङ है। मेनली चाहिँ फोकस त्यो हो।
हो, यसपालि हाम्रो है मेन गोलै घट्ने हो, घट्नै पर्छ।
ल कस्तो लागेको छ आफ्नो वेट त्यति देखेर?
म त ढले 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 ढले
Oh my God.
दुईजना ढले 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 ढले।
यो सबैले कमेन्टमा सम्राट दाइ तपाईँको पालि कहिले बच्चा पाउने भनेर यस्तो भयो।
in the process.
Role reverse भयो। किक
गर्छ गर्छ। ओ गर्मी फेरि। ल अहिले भिडियो काटौँ। मम्मी मिस भइरहेको छ एकदम घर परिवार, त्यही भएर ऊ चाहिँ उता माइत जान लागेको छ, म पनि त्यता जान्छु अलि दिनपछि। र युके बसिन्जेल ब्याक एन्ड फोर्थ गरिरहेको छु। यता साइरा पनि मिस भइरहेको छ होइन, भाइहरूलाई पनि टाइम दिनु पऱ्यो, स्पेसली साइरालाई टाइम दिनु पऱ्यो। अहिलेलाई चाहिँ बुढीलाई बाई गर्छु र मेनली चाहिँ अझै भाइ र म भयो भने त्यस्तो ड्रिङ्क गर्न मन लाग्छ है। हुन त त्यो पनि जिम गर्छ, तर उता भयो भने चाहिँ अझै डिसिप्लिनमा नै हुन्छ जस्तो लागिरहेको छ। हेरौँ कता डिसिप्लिनमा बस्न सकिन्छ। बुढीलाई चाहिँ बाई भन्छु म।
के भयो भने भन न।
Few weeks प्लान होला नि हाम्रो के
म त्यति टाढा छुइनँ, म नजिकै छु।
दाइले के अरे, दाइले भिडियो खिच्दै हुँदैछ यस्तो दिदी बहिनीको दुःख छुटाइमा।
ए
ल जाऊँ साथी,
साथी जाम।
पानी भरिदिएको छु यहाँ।
हस्, धन्यवाद। See you soon.
यता हेर्ने होइन, उता ठुलो मम्मीलाई सी you soon.
What is my role भन्नु?
बिचरा भर्खर उठेको अरे। त सुत्दै सुत्दै जाऊ, फेरि एक्टिभ भइहाल्यो, हाइपर। ल ठुलो मम्मीलाई नचिन्न सक्छ तिमीले, फेरि घटेर आउनुहुन्छ है। ऊ अँ रे विश्वासमा हो कि विश्वास नगर्न सकेर।
भेटेको त रोइदिइहाल्यो नचिनेर साइरा।
बाई बाई भन्नु।
बाई बाई भन्नु मम्मी।
मलाई बाई बाई भन्दैन। Bye bye. ल बाई बाई गरेर त। ल, बाई बाई गरेर।
ल, ट्राफिक लाग्यो।
ल ल, बाई बाई समीक्षा।
Bye bye.
See you soon है।
बुढीलाई हग गरिदिउँ न, हग नगरेको हामी पनि।
प्राइभेसी दिनु न, हामी त फर्क्यौँ त।
बाई।
प्राइभेसी।
अलि दिनपछि भेटौँला, आफ्नो ख्याल राख्नु।
हस्, हुन्छ।
नमोटाउनु।
ल जाऊ जाऊ। यस्तो गर्मीले गाडी तात्दैछ होला बुढी।
एकदमै सोना जस्तो भएको छ।
ल राम्रोसँग जाऊ है त।
हस्, हुन्छ बुढा।
साइरा, साइरा, ठुलो मम्मी जानुभयो। ए फ्रिडम।
तिम्रो होइन कि ठुलो भएको पार्टी।
ल जाऊ, म नि एडिट गर्छु अब। बाई the way सङ्गम चाहिँ काममा छ, अब यस्तै 1 घन्टा जतिमा आइपुग्छ होला। है फर्केर आयो त उता यताबाट जाने। ल बाई बाई। यस्तो